18 गतेबाट चाहिँ बाँकी रहेका भन्सार कार्यालयहरू 18वटा भन्सार कार्यालय थिए, ती सबैमा अनलाइन भ्यालुएसन डाटाबेस भनेर हामीले सुरुवात गरेका छौँ। त्यो चाहिँ तपाईँको कस्तो हो भनेदेखि यसले चाहिँ व्यवसायीले घोषणा गरेको कारोबार मूल्यमा आधारित मूल्यलाई मान्यता दिएर भन्सारले जाँचबास गर्छ। त्यो भनेको तपाईँको डब्लुटिओको ग्याट भ्यालुएसनको नम्बर 1 तपाईँको ट्रान्ज्याक्सन भ्यालु हुन्छ। अनि त्यसपछि त्यसमा भएन भने तपाईँको चाहिँ आइडेन्टिकल, सिमिलर, तपाईँको कम्पिटेटिभ, फलब्याक, डिडक्टिभ मेथड भनेर विभिन्न छवटा भ्यालुएसनका मेथड छन् जुन चाहिँ डब्लुटिओको ग्याट भ्यालुएसनको छ। त्यसको 1 नम्बर ट्रान्ज्याक्सन भ्यालु भनेको तपाईँको which is paid or payable, कारोबारमा तपाईँले तिरिसकेको वा तिर्नुपर्ने भन्सार बिन्दुसम्म आइपुग्दाखेरि लागेका सम्पूर्ण फर्मल खर्चहरूलाई जोडेर कायम हुने मूल्य नै कारोबार मूल्य हो। त्यो मूल्यमा भन्सारले अब मालवस्तु जाँचबास गर्छ। त्यो रिफरेन्स प्राइस अथवा सन्दर्भ मूल्य पुस्तिका भन्ने चाहिँ खारेज गऱ्यौँ हामीले, त्यसलाई हटाएर लग्यौँ र यो यही पुस 18 गतेबाट चाहिँ नेपालका सबै आसिकुडा सिस्टम लागू भएका भन्सार नाकाहरूबाट अब अनलाइन भ्यालुएसन डाटाबेस सहित भन्न खोजेको व्यवसायीले तपाईँको चाहिँ घोषणा गरेको उसको सही कारोबार हुनु पर्यो। अब यहाँ अलिकति बुझाइमा के फरक छ भनेदेखि तपाईँको अहिले हामीले कार्यान्वयन असोजदेखि कार्यान्वयन गर्दै आयौँ। कतिपय व्यवसायीहरूले हामीले जे तपाईँको चाहिँ हामीले जुन बीजक पेस गऱ्यौँ त्यही बीजकलाई मान्यता दिएर भन्सारले पास गर्नुपर्छ भन्ने छ। हिजोको ट्रेन्ड के थियो भने हामीले कतिपय हिसाबमा तपाईँको चाहिँ रिफरेन्स प्राइसलाई आधार बनाएर नक्कली बीजकहरू तपाईँका प्रस्तुत हुन्थे, तर पनि भन्सारले आफूले रिफरेन्स प्राइसमा मिट गर्छ, कुनै पनि वस्तुको प्राइस मिट गर्छ भनेदेखि त्यसमा त्यति खोजी नीति नगरेर जाँचपास हुँदै आएको अवस्था थियो। तर अब चाहिँ तपाईँको व्यवसायीले पनि यो चाहिँ एउटा इमान्दार हुने वातावरण यसले प्रदान गर्यो। उहाँहरूले सही बिल बीजकहरू भन्सारमा प्रस्तुत गर्नु पर्यो। यदि सही बिल बीजक पेस गर्नु भएन, फ्रड नक्कली कागजातहरू पेस गर्नुभयो भने त्यसको जरिमानाको भागीदार पनि हुनुपर्ने अवस्था छ।